सफलता तपाईलाई कसैले किस्तीमा सजाएर दिँदैन। सफलता तपाईले आफ्नो मेहनतले प्राप्त गर्ने हो। सफलता तपाई आफ्नो कर्मले प्राप्त गर्ने हो, तपाई आफ्नो लगनले प्राप्त गर्ने हो। साथीहरू, हामी नेपालीहरूको बानी के छ त भने कसैले सफलता प्राप्त गर्यो भने त्यो सफलता मात्र हेर्ने बानी गर्छौं। त्यसले त्यो प्राप्त गर्यो, उसले यो प्राप्त गर्यो, त्यसले यसो गर्यो, उसले यसो गर्यो भनेर त्यो मात्र हेर्ने गर्दछौं। तर त्यसको पछाडि उसले गरेका अथक प्रयासहरू, रात दिन गरेका मेहनतहरू, उसले गरेका संघर्षहरू हामी कहिले देख्दैनौं र हेर्दैनौं। त्यसो हुँदा यदि तपाईले पनि सफलता प्राप्त गर्ने हो भने तपाईले पनि मेहनत गर्नु जरुरी छ, संघर्ष गर्नु जरुरी छ। कोही एकजनाले सगरमाथाको चुचुरोमा गएर नेपाली झण्डा फरफरायो भने हामीलाई वाह, त्यसले चाहिँ त्यो झण्डा फहरायो, त्यो सफलता प्राप्त गर्यो भनेर त्यो चिज हेरिरहेका हुन्छौँ। हामीले के चिज हेरिरहेका हुँदैनौँ भने त्यसले त्यो सगरमाथाको चुचुरोसम्म पुग्दा कति बल्याङ खाएर पुग्यो, कति संघर्ष गरेर, कति मेहनत गरेर त्यहाँ पुग्यो, आफ्नो ज्यानलाई धरापमा राखेर त्यहाँ पुगेको कुरा हामीले हेर्दै हेर्दैनौँ। खालि हामी त्यही उसले झन्डा फहराएको हेर्छौँ। त्यसो हुँदा यदि तपाईँ पनि आफ्नो बिजनेस, व्यापार अथवा जुन काम गर्नुहुन्छ त्यसमा सफलताको शिखरमा पुगेर झन्डा फहराउन चाहनुहुन्छ भने तपाईँले पनि मेहनत गर्नु जरुरी छ, तपाईँले पनि लगन लगाउन जरुरी छ। साथीहरू, तपाईहरूले हाम्रो आजको यस भिडियोको थम्बनेलमा देखिसक्नुभयो होला, हो मै त्यही व्यक्ति हुँ जसले रोडमा किटलीमा चिया बेचेर 18 महिनासम्म चिया बेच्दाखेरि केही जग्गा जमिन पनि जोडे भने मैले दर्शनाचार्य पनि त्यही पैसाबाट गरेँ। मसँग दर्शनाचार्य गर्ने पैसा पनि थिएन, हो त्यही किटलीमा चिया बेचेको पैसाले मैले दर्शनाचार्य पनि गरेँ। यो हाम्रो जिन्दगी भनेको नै के रहेछ त भने संघर्ष नै संघर्षको एउटा कथा कहानी रहेछ। पुरै संघर्ष नै संघर्षले भरिएको यात्रा रहेछ हाम्रो यो जिन्दगी नै। हामी हरेक व्यक्तिसँग कथा छ, व्यथा छ, अनुभूति र अनुभवहरू छन्। मैले भने मैले चाहिँ दर्शनाचार्य गरेँ। मैले एक क्लासदेखि दर्शनाचार्यसम्म आउँदाखेरि कति मेहनत गरेँ। मैले अब पीएचडी को तयारीमा छु। यहाँसम्म आउँदा मैले कति संघर्ष गरेँ, त्यो पनि छुट्टै ठुलो एकदम चाहिँ कथा छ। त्यो पनि म तपाईलाई कुनै दिन सेयर गरौँला, जो चाहिँ विद्यार्थीहरूको लागि निकै नै लाभदायक हुनेछ। यसले विद्यार्थीलाई निकै नै चाहिँ इन्करेज गर्नेछ। भने तपाई हाम्रो पुरै सबैको आफ्नो आफ्नो व्यथा छ, आफ्नो आफ्नो कथा छ, आफ्नो आफ्नो संघर्ष छ। त्यसो हुँदा हाम्रो यस युट्युब च्यानल मार्फत हामीले सफलताको निम्ति संघर्षका कुराहरू पनि प्रस्तुत गर्ने उद्देश्यको साथ हामी आएका छौँ। त्यसो हुँदा तपाईसँग पनि त्यस्तै कुनै कथा छ, कहानी छ, तपाईको दुःख पीडा अथवा तपाईको मेहनत, तपाईको संघर्ष यदि तपाई चाहनुहुन्छ र तपाईको त्यो संघर्षलाई देखेर अरू कसैको पनि जीवन परिवर्तन होस्, तपाईले आफ्नो संघर्षलाई एउटा भिडियो बनाएर म तल वाट्सएप नम्बर राखिदिन्छु, वाट्सएपमा पठाइदिनु होला अथवा नभए हामीले सम्पर्क गर्नुहोस्, म तपाईकोमै आउनेछु र तपाईको मेहनत र संघर्षलाई हामी हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत गर्नेछौँ, जसले गर्दा तपाईको प्रेरणा, तपाईको मेहनत, तपाईको संघर्ष हेरेर त्यसको पनि जो कसैको पनि लाइफमा केही भए पनि परिवर्तन होस्। यसै क्रममा आज म आफ्नै कथा, मैले भने क्याटलीमा चिया बेची मैले 18 महिनासम्म, र 18 महिनासम्म चिया बेच्दाखेरि कसरी सम्भव भयो त जग्गा किन्ने र एमफिल पढ्नको निम्ति, दर्शनाचार्यको निम्ति फी तिर्ने पैसा मैले कसरी कलेक्ट गरेँ त भन्ने कुरा तपाईँलाई म सुनाउन चाहन्छु। यसले तपाईँलाई निकै नै इन्करेज गर्नेछ। भने लास्टमा म तपाईँलाई बिजनेस गर्नको निम्ति अथवा व्यापार गर्नको निम्ति के खालको चाहिँ स्ट्राटेजीहरू अपनाउन सकिन्छ, के खालको उपायहरू छन्, यो एकदम अचुक उपायहरू तपाईँलाई म बताएर जानेछु। त्यसो हुँदा तपाईँ आजको हाम्रो यस भिडियोको सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ आजको यो छोटो मेरो जीवनको एउटा पाटो, एउटा सङ्घर्ष।
नेपालमा 2072 साल वैशाख 12 गते शनिबारको दिन ठुलो भूकम्प गयो। ठुलो भूकम्प गयो, तहस नहस भयो। हामी आर्थिक रूपमा निकै पछाडि गयौँ। देशले ठुलो क्षति बेहोर्नु पर्यो, देशले ठुलै धनजनको क्षति बेहोर्नु पर्यो। त्यसपछि लगत्तै त्यसै 2072 सालको साउन 7 गते मैले लगनखेलको एउटा सानो सटरमा चिया पसल सुरु गरेँ। एउटा सानो सटर थियो जहाँ मैले एउटा चाहिँ चिया पकाउने सानो ठाउँभन्दा बाहेक मसँग सानो सानो दुईटा टेबल र जम्मा 8वटा कुर्सी अट्ने ठाउँ थियो, त्यो सुरु गरेँ। र त्यो सुरु गर्नको निम्ति पनि मसँग क्यास थिएन, मसँग पैसा थिएन। मैले मेरो आफ्नै दिदीसँग गएर मैले 2 लाख रुपियाँ चाहिँ सापट्टि लिएर अथवा ऋण लिएर भनौँ, ऋण लिएर मैले चिया पसल सुरु गरेँ। एउटा कुरा चाहिँ के हुँदो रहेछ साथीहरू भने कतिपय सङ्कटहरूले कतिलाई असर गर्दो रहेछ भने कतिपय सङ्कटहरूलाई चाहिँ हामीले सामना गर्न सक्यौँ भने त्यही चाहिँ हाम्रो लागि अवसर पनि बन्दो रहेछ। त्यसपछि मैले साउन 7 गते चिया पसल सुरु गरेँ, जम्मा चाहिँ दुईटा टेबल चाहिँ 8वटा सानो सानो कुर्सी राखेर। अनि के भयो त भने नेपालमा 2072 साल असोजको 3 गते नेपालको संविधान 2072 जारी भयो। अनि नेपालको संविधान 2072 जारी भइसकेपछि अनि इन्डियाले के गर्थ्यो त नेपाललाई भने 2072 साल असोज 6 गतेदेखि नेपालको विभिन्न नाकाहरूमा अघोषित नाकाबन्दी सुरु गर्यो, जुन चाहिँ 4-5 महिनासम्म चल्यो। अनि अघोषित नाकाबन्दी सुरु गरिसकेपछि के भयो त भने नेपालमा विभिन्न किसिमका समस्याहरू पैदा भयो, विभिन्न किसिमका सर्टेजहरू हामीले खेप्यौँ, तपाईँ हामी सबैले खेपेकै हौँ, त्यो मैले पनि खेपेँ, खेप्नै पर्यो। अनि के भयो त भने जब मैले साउन 7 गतेदेखि व्यापार सुरु गर्दै थिएँ, सुरु सुरुमा मैले त्यही 200-500 व्यापार हुन्थ्यो। एक दिन 1300को व्यापार हुँदाखेरि मैले खुसी भएर, एक दिन जम्मा 1300को व्यापार हुँदाखेरि मैले खुसी भएर फोन गरेर घरको मान्छेलाई सेयर गरेको थिएँ, आज 1300को व्यापार भयो। व्यापार भर्खर सुरु गरेको थिएँ मैले, 1300को व्यापार भयो नि आज, मैले एकदम चाहिँ म खुसी भएको थिएँ। त्यसपछि जब नाकाबन्दी सुरु भयो त्यसपछि सर्टेजहरू आयो, तर त्यही सर्टेज, त्यही नाकाबन्दी मेरो लागि के भयो त भनेपछि वरदान साबित भयो। किन? किनकि मैले त्यो नाकाबन्दीलाई डटेर सामना गर्ने निर्णय गरेँ। नेपालमा नाकाबन्दीपछि विशेष त हामी चाहिँ चिया गर्ने, चिया पकाउनेहरू अथवा रेस्टुरेन्ट व्यापार गर्नेहरू अथवा होटेल लाइनको मानिसहरूलाई जुन ग्यासले निकै समस्या बनायो, निकै नै अप्ठ्यारो बनायो र चाहिँ धमाधम चाहिँ नेपालका चाहिँ रेस्टुरेन्टहरू बन्द हुन थाले, चिया पसलहरू बन्द हुन थाले, होटेल व्यवसाय एकदम धाराशय बन्दै गयो। तर मैले के निर्णय गरेँ त भने कुनै पनि हालतमा म यसको डटेर सामना गर्नेछु भनेर अठोट लिएँ र मैले डटेर सामना गर्न थालेँ। त्यो बिचमा निकै ठुलो समस्या झेल्नु पर्यो। मैले ग्यास पाइँदैन थियो, 2-3 दिन अगाडिदेखि लाइनमा बस्नु पर्थ्यो। अनि कति ठाउँमा त के हुन्थ्यो भने चाहिँ बिहानदेखि लाइन बस्यो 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 बस्यो, अनि ठ्याक्क आफ्नो पाला आउँदाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँ चाहिँ ग्यास सकिन्थ्यो। एक दिन त के भयो भन्नुहुन्छ भने यो हरसिद्धिमा ग्यास डिपोमा ग्यास लिन जाँदै थिएँ, म अलि प्रेसरमै थिएँ, स्ट्रेसमै थिएँ, अलि तनावै थियो, बसबाट सट्ट झरेको थिएँ, म लडेँ, यहाँ आँखामाथि चोट लाग्यो, बसबाट झर्दाखेरि भोक्लै ढलेँ, आँखामाथि चोट लाग्यो। मैले यो मेरो परिवारलाई पनि सेयर गरेको थिएन, तपाईँलाई आज म सेयर गरेँ यो कुरो। रगत बग्यो, मैले पुछपाछ गरेँ, फेरि लाइनमा गएँ, तर दुर्भाग्य त्यो दिन मैले ठ्याक्क मेरो पाला आउन लागेको थियो, ग्यास सकियो, मैले ग्यास पाइनँ। ग्यासको निम्ति मैले निकै भौतारिएँ। मैले मेरो दाई, मेरो श्रीमतीको दाई, मिसेसको दाई, हामी जेठान भन्छौँ, उहाँ चाहिँ नेपाल पुलिसमा हुनुहुन्थ्यो यता वीरगन्जतिर। मैले त्यहाँदेखि पनि ग्यास मगाएँ। ग्यास निकै महँगोमा लिनु पर्थ्यो, जाडो महिनाको बेला थियो, साह्रै नै गाह्रो हुन्थ्यो। अनि तपाईँलाई सायद याद होला त्यतिखेर अनि आधी आधी सिलिन्डर ग्यास भरेर आउन थाल्यो। मैले आधी आधी सिलिन्डर ग्यास पनि उठाएँ। म बिहान लगभग लगभग 5 बजीदेखि पसलमा जान्थेँ र बेलुका 9 बजीसम्म। मैले बिहान चाहिँ 5 बजीदेखि बालेको ग्यास बेलुका राति 9 बजे मात्रै बन्द गर्थेँ। मैले 3टा ग्यास चुलो चाहिँ ननस्टप बल्थ्यो, एउटा हिटर र अर्को ब्रिकेट चुलो। यति म बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म रेगुलर बाल्थेँ। के भयो त भने जब नाकाबन्दी भयो सबै ठाउँमा तपाईँको चाहिँ चिया दोकानहरू बन्द भए, सबैजनाले हात खडा गरे, आफ्नो चिया पसलहरू बन्द गरे, तर मैले बन्द गरिनँ। त्यसपछि के हुँदो रहेछ त भने आफ्नो चाहिँ स्वादको कुरा हुन्छ, आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ। मेरो चिया पसलमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि यति मान्छे जम्मा हुन थाल्यो कि जहाँ चाहिँ मेला लागेको जस्तो हुन्थ्यो। भित्र बस्ने जम्मा 8 जनाको अड थियो, तर रोडमै बसेर मान्छेहरू चिया पिउँथे। कलङ्कीदेखि, नयाँ बानेश्वरदेखि, कोटेश्वरदेखि मानिसहरू मेरोमा चिया खान आइपुग्थ्यो। एक दिन त दुईजना बाजेहरू आउनुभएको रहेछ। बाबु म जौलाखेलदेखि सोध्दै सोध्दै आएको भन्नुहुन्थ्यो। मेरो चिया पसल लगनखेलमा थियो। मलाई खुसी लाग्यो, आउनुहोस् बस्नुहोस् बुवा खानुहोस् भनेर मैले चिया खुवाएँ। त्यो बिचमा मलाई यति माया गरे, विशेष त हाम्रो चाहिँ लगनखेल वरिपरिका जुन त्यहाँ चाहिँ एउटा तरकारी बजार छ, तरकारी बजारका सबैजना दिदीहरू, आमाहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई धेरै नै माया गर्नुभयो। म उहाँहरूको मायाप्रति ऋणी छु। सँगसँगै साझा भन्छौँ हामी, त्यहाँ चाहिँ एउटा कम्पाउन्ड एरिया छ, बिल्डिङ छ, त्यो बिल्डिङभित्रका पसले दाजुहरू दिदीबहिनीहरू, त्यहाँ चाहिँ डेन्टलहरू छन्, त्यहाँ चाहिँ किताब पसलेहरू छन्, त्यहाँ चाहिँ स्कुल कलेजका ड्रेस सिलाउने युनिफर्म छन्, अहिले पनि छन्। तपाईँको चाहिँ सृजन स्टोर भन्ने त्यहीँ साझा लाइनमा त्यहाँका चाहिँ कर्मचारी दिदीहरू साह्रै माया गर्नुहुन्थ्यो। तर त्यही बिल्डिङमा दुईवटा पार्टीको चाहिँ यातायात मजदुर सङ्गठनको दुईवटा ऊ पनि थियो। एउटा चाहिँ एमालेसँग निकट भएको यातायात मजदुरको एउटा अफिस थियो भने एउटा माओवादीसँग भएको यातायात मजदुरको अफिस पनि थियो। म उहाँहरूलाई पनि चिया खुवाउँथेँ। सबैले माया गर्नुभयो, सबैले नै माया गर्नुभयो, तर दुःखका साथ भन्नुपर्छ त्यो जुन पार्टीसँग जोडिएका दुईटा मजदुर सङ्गठनको चाहिँ अफिसर थियो, उहाँहरूले चाहिँ मसँग उधारो खानुभयो, तर म चिया बेच्ने मान्छे क्याटले बोक्दै जान्थेँ उहाँहरूको अफिसमा। तर उहाँहरूले चाहिँ के गर्नुभयो भने एमालेसँग निकट भएको मजदुर सङ्गठनले त लगभग लगभग के के बाँकी राख्नुभयो होला। लगभग लगभग पछि मैले धेरै दुःख धेरै पटक जाँदा जाँदा गरेर मैले पसल छोडिसकेपछि पनि मैले ताकेता गरेर मैले लिएँ, के के बाँकी रह्यो होला। तर माओवादीसँग निकट भएको जुन मजदुर सङ्गठन छ उहाँले त बोल्न पनि छोड्नुभयो। तुलनात्मक रूपमा मेरो हकमा काङ्ग्रेसको त त्यहाँ थिएन, माओवादी र एमालेको हकमा हेर्दाखेरि माओवादीसँग निकट भएको जुन यातायात मजदुर सङ्गठन थियो त्योभन्दा एमालेसँग निकट भएको मजदुर सङ्गठन अलि इमान्दार देखियो मेरो हकमा। र त्यसरी त्यहाँ एरियामा सबैले म चिया बेच्थेँ। त्यहाँबाट चाहिँ डल्लु जाने फोर्स गाडी चल्थ्यो, त्यहाँको चाहिँ चालकहरूले मेरो चिया खानुहुन्थ्यो, मलाई साह्रै माया गर्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ टेम्पू जम चाहिँ यता नयाँ बानेश्वर हुँदै आउने टेम्पू जान्थ्यो, टेम्पूका चाहिँ चालक दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले साह्रै माया गर्नुहुन्थ्यो। अनि त्यहीँदेखि तपाईँ चाहिँ जम्बो हाइस चल्थ्यो लगनखेलदेखि रत्नपार्कसम्म, त्यहाँको चाहिँ चालक सहचालकले धेरै माया गर्नुभयो। भने त्यतिखेर चाहिँ अहिलेको सञ्चय कोष भवन जुन लगनखेलको त्यतिखेर त्यो भर्खर चलेको थियो, त्यहाँ चाहिँ चकाचक थियो पुरै, चाहिँ मोबाइल चाहिँ पसलहरू लगायत एकदम चाहिँ त्यो चाहिँ त्यतिखेर पिकअप थियो, पुरै फुल भरिभराउ थियो। अनि त्यो भित्र पनि मलाई फोन गरेर बोलाउनुहुन्थ्यो, म जान्थेँ, सबैले माया गर्नुहुन्थ्यो।
तर त्यहाँ पनि एउटा नाम बिर्सेँ मैले, एकजना चाहिँ नेवार दाई हुन्थ्यो, उहाँले चाहिँ मलाई पटक पटक बोलाएर म तिम्रो क्याटली फ्यालिदिन्छु नि, यहाँभित्र चिया बेच्न नआओस् पनि भन्नुभयो। तर म जुन व्यापार गर्ने दाजुभाइहरू हुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो। उहाँले भनेर हुँदैन तपाईँ आउनुहोस् भन्नुहुन्थ्यो, म जान्थेँ। त्यहाँ पनि त्यस्तै रह्यो। म यहाँसम्म कि म चाहिँ त्यता चाहिँ कुमारी लगन खेल्दै कुमारी पार्टीसम्म चाहिँ किट्टीमा चिया बेच्दै जान्थेँ, चिया बोक्दै जान्थेँ। मलाई सबैले नै माया गर्नुभयो, एकदमै माया गर्नुभयो। त्यसमा कतै कतै नमिठो कुराहरू पनि रह्यो। एक दिन मैले चाहिँ त्यहीँ साझाभित्र एकजना आमा हुनुहुन्छ, मेडिकल व्यवसाय गर्नुहुन्थ्यो, उहाँकोमा चिया पुऱ्याउन गएको थिएँ। अनि एकजना चाहिँ नचिनेको मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको चाहिँ उहाँले अलिकति रोडमा चिया बेच्ने जसरी अलिकति भन्नुभएपछि मलाई नमिठो लाग्यो। मैले चाहिँ उहाँलाई जवाफ दिएँ। म त्यतिखेर मास्टर सकिसकेको थिएँ र मेरो भाइ जसले चिया पकाउँदै थियो, मलाई सहयोग गर्थे, उसले पनि इन्टर सकिसकेको थियो। मैले उसलाई के भने भने यो राज्यले मेरो भाइ र मलाई जागिर खुवाउनु पर्थ्यो, म मास्टर सकाएको मान्छे हुँ र मेरो भाइ इन्टर सकाएको मान्छे हुँ, तर म यो राज्यप्रति भार बन्न चाहन्न, म यो राज्यलाई सपोर्ट गर्न चाहन्छु भनेपछि अनि चुप लाग्यो। नमिठो क्षण पनि रह्यो। यता चाहिँ लगनखेलमा एकदमै चलेको राजवंशी भोजनालय भन्ने एउटा छ। अनि त्यो चाहिँ पहिला यता चाहिँ मालास्थानपट्टि आउने बाटोमा थियो, पछि सरेर त्यो साझाको बिल्डिङमा जाँदै थियो। अनि त्यो चाहिँ त्यहाँ बन्दै गर्दाखेरि त्यहाँको चाहिँ काम गर्ने बनाउँदै गरेको मजदुरले मलाई फोन गरेर चिया ल्याउनु भन्नुभयो। अनि म चिया लिएर जाँदै थिएँ, अलिक परै देखिन्थ्यो। अनि जो त्यहाँ मालिक चाहिँ गेटमा बसिरहेको रहेछ, अनि उसले मलाई परैबाट कसो गर्यो भने जाऊ जाऊ now now जाऊ जाऊ भनेर, मतलब चाहिँ मानौ म एउटा भिखारी हुँ, भिख माग्न जाँदैछु जस्तो एकदम त्यसरी मलाई व्यवहार पनि गरेँ। तैपनि म गएँ, नजिक गएर तपाईँको यहाँ काम गर्ने मजदुरले स्टाफले मलाई बोलाएपछि आएको हुँ भन्न पुगेँ। भनेपछि यो चाहिँ तिता मिठा कुराहरू रहे। हेर्नुहोस्, पछि पछि त मैले भने म दिनमा तपाईँको चाहिँ एकै दिनमा 16,000को, हेर्नुहोस् है, मैले सुरु सुरु भर्खर सुरु गर्दाखेरि 1300 व्यापार हुँदाखेरि म चाहिँ त्यति खुसी भएको मान्छे, मैले एक दिनमा 16,000को सम्मको व्यापार गरेँ। मैले 170 पाकेट दुध, एक दिनमा 170 पाकेट दुधको चिया बेच्थेँ। अनि एउटा व्यापारिक पोलिसी हो, व्यापारिक ट्रिक हो। त्यो बिचमा के भयो भने दुधको भाउ बढ्यो। अनि मलाई भाइले चाहिँ चियाको भाउ बढाउँ भन्ने कुरा गरे। अनि मैले भाइलाई के भने भने चियाको भाउ हामीले 1 रुपियाँ 2 रुपियाँ बढाउनु मिल्दैन, बढाएपछि एकै दर 5 रुपियाँ बढाउनु पर्ने हुन्छ होइन। त्यसो हुँदा चाहिँ के हुन्छ तपाईँ चाहिँ खाने मान्छेहरूलाई तपाईँ एकैचोटि 5 रुपियाँ चाहिँ प्राइस हाई हो भन्ने फिल हुन्छ। त्यसो हुँदा त्यसो नगरौँ, बरु के गर्न सकिन्छ त भने बरु तपाईँको चाहिँ प्रत्येक चिया कपमा थोरै अलिक कम चिया चाहिँ हालौँ हामीले, थोरै 1-2 सुरको चिया कम हालौँ। 2 सुरको चिया कम हाल्दाखेरि त्यो चिया खाने मान्छेलाई के फिल हुँदैन भने होइन, चिया कम दियो भन्ने फिलै हुँदैन। 2 सुरको चिया कम हालौँ। हामीले 100 कप चिया बेच्दाखेरि म 200-300 400-500 कप चिया बेच्थेँ। 100 कप चिया बेच्दाखेरि लगभग लगभग 4-5 कप 5-7 कप चिया त्यहाँ निस्किन्छ भनेपछि दुधको पैसा त्यता मेकअप हुन्छ भनेर गरेँ। मैले कहिले पनि पसलमा के गरेँ भने मैले 18 महिना मैले चलाएँ। 18 महिनामा सायदै दसैँ तिहारको बिचमा पनि 2 दिन 3 दिनभन्दा मैले कहिले पनि बन्द गरिनँ। कहिलेकाहीँ मलाई ज्वरो आउँथ्यो, म बिरामी हुन्थेँ, तथापि पनि म चिया बेच्न जान्थेँ। मैले अघि नै भने एकपटक म 10-15 पाकेट तपाईँको दुध चाहिँ काटेर चाहिँ उमाल्थेँ। र मैले कहिले पनि मेरो ग्राहकहरूलाई मेरो देउता भनौँ उहाँहरूलाई मैले कहिले पनि दुधको चिया छैन भनिनँ। कहिलेकाहीँ साँझ साँझ हुन्थ्यो, दुध सकिन्थ्यो। अनि खाने मान्छे आइसकेपछि म के गर्थेँ भने हतनपत्त काहीँ न काहीँबाट एक पोको जोहो गरेर पकाउनु भाइलाई पकाउनु छोड्थेँ। र कहिलेकाहीँ त के हुन्थ्यो भन्नुहुन्छ भने म लगन खेलदेखि साँझमा दुध खोज्दै जाँदाखेरि साँझ साँझमा सबैसँग सबै पसलमा दुध सकिएको हुने। अनि प्रत्येक पसलमा एक प्याकेट दुधको चाहिँ पैसा तिर्ने, त्यो एक प्याकेट त्यहीँ छोडिदिने, अर्कोमा 2 प्याकेट पाइन्छ त्यहीँ छोडिदिने, पैसा तिर्ने, गर्दा गर्दै कहिलेकाहीँ त लगभग लगभग पाटन ढोकाको एरियासम्म पनि पुगेँ म लगन खेलदेखि दुध खोज्दै।
अनि त्यसपछि के भने लास्टमा कलेक्ट गर्दै त्यो सबैले जम्मा गर्दै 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 आउने र चिया बनाउने। तर मैले कहिले पनि उहाँहरूलाई दुध छैन भनिनँ। साँझ पछि के हुन्थ्यो, म उहाँहरूलाई भन्न सक्थेँ दुध सकिएको छ, तपाईँ हट लेमन खानुहोस् अथवा लेमन टी खानुहोस् अथवा ब्ल्याक टी खानुहोस् भन्न सक्थेँ, तर मैले कहिले त्यसो भनिनँ। मैले अर्को काम एउटा के गरेँ भने त्यतिखेरसम्ममा लगनखेल एरियामा कहीँ पनि तपाईँको चाहिँ पेपर कप युज हुँदैन थियो, पेपर कप नै पाइँदैन थियो, सबै प्लास्टिक कपमा चिया खान्थे। हाम्रो मानसिकता के थियो त भने प्लास्टिक कप युज गर्दाखेरि तातोमा चाहिँ केमिकल रियाक्सन हुने भन्ने थियो, हुन पनि हो फेरि। त्यसो हुँदा मैले चाहिँ के गर्थेँ भने प्लास्टिक कप पनि के के युज गर्थेँ, कसै कसै पेपर कप गनाउँछ भन्थ्यो नि त, त्यसो हुँदा। तर म अधिकांश चाहिँ के गर्थेँ भनेपछि पेपर कप युज गर्थेँ, जबकि पेपर कपलाई प्लास्टिकको कपभन्दा 3 गुणा रुपियाँ बढी पर्थ्यो, 3 गुणा। प्लास्टिक कप एक मोहरमा पाउँथ्यो भने म पेपर कप 1.5 रुपियाँ, 1 रुपियाँ, 1 रुपियाँ एक मोहर तिर्थेँ। म चाहिँ पेपर कपमा चिया सर्भ गर्थेँ, कहीँ पनि त्यसरी चाहिँ चिया सर्भ गर्दैन थियो पेपर कपमा। म पेपर कप तपाईँ चाहिँ असमबाट ल्याउँथेँ। यता लगनखेल एरियामा त पेपर कप किन्न पनि पाइँदैन थियो। सुन्दा अचम्म लाग्छ होला, अहिले मान्छेले तपाईँ चाहिँ होइन होला भन्नु हो, रियालिटी यही नै हो। एक दिन दिउँसो के भयो भन्छ भने चिया बेच्दै बेच्दै थिएँ, बेच्दै बेच्दै थिएँ, पेपर कप सकियो। अनि पेपर कप सकिएपछि मैले के गरेँ भने यो चाहिँ मङ्गल बजारतिर पाइन्छ कि लगनखेलतिर पाइन्छ, खोज्दै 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 मङ्गल बजार हुँदा हुँदै तल गएँ, कहीँ छैन। बल्ल बल्ल एक रोल, बल्ल बल्ल एक रोल कहाँ पाइयो त भनेपछि ट्याक्क त्यो कृष्ण मन्दिरको परिसरमा एउटा पसल छ, त्यो पसलमा बल्ल बल्ल एक रोल पाएँ मैले। पेपर कप पनि पाइँदैन। तर अहिले चाहिँ के हुन्छ, पेपर कपै पेपर कप युज हुन्छ सबै ठाउँमा। मैले सुरु गरेँ पेपर कप लगनखेल एरियामा। मैले भनिसकेँ मैले तपाईँलाई चाहिँ एक मोहर पर्ने प्लास्टिकको कपमा नदिएर चिया नबेचेर म 1.5 रुपियाँ पर्ने पेपर कप युज गर्थेँ। यो मेरो चाहिँ ग्राहकको स्वास्थ्यको लागि मैले त्यो गर्थेँ। पछि सबैले मलाई माया गर्नुभयो, सबैले नै। त्यसो हुँदा मैले के गर्न सकेँ त भनेपछि 18 महिनामा ललितपुरकै टिका भैरव ठाउँमा भन्ने ठाउँमा 9 आना जग्गा लिएँ। एमफिल पढ्नको निम्ति 90,000 त मेरो भर्ना फी नै लाग्थ्यो, यता उता लगभग लगभग 1.5 लाख जति लाग्थ्यो होला, त्यो कभर गरेँ। यो चाहिँ सबै मेरा आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैले माया गरेर नै हो। अनि म तपाईँलाई अघि भन्दै थिएँ, त्यहाँ जोड्न चाहन्छु म। अनि जब नाकाबन्दी भयो सबै ठाउँमा त्यो चिजहरू पाइएन, नपाइसकेपछि मैले ग्यास त्यसरी कलेक्ट गरेँ। नेपालमा त केसम्म भयो भने तपाईँ दिने नेपालमै बन्ने जुन तपाईँको चाहिँ ब्रिकेट चुलोहरू छ त्योसम्म पनि नपाइने, हिटर नपाइने, केही नपाइने। हेर्नुहोस्, बल्ल बल्ल पाइहाल्यो पनि भने पनि यति गाह्रोसँग पाइन्थ्यो, तपाईँ चाहिँ त्यो ब्रिकेट यति महँगो हुन्थ्यो, साह्रै महँगो हुन्थ्यो हेर्नुहोस्। अनि नपाइने। एक दिन के भयो भन्नुहोस् भने म चापागाउँ गएँ, एकजना चाहिँ साथी हुनुहुन्छ भाग्यराम महर्जन भन्ने चापागाउँको, उहाँले चाहिँ उहाँ एकदम सहयोगी हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गर्नुभयो मलाई। त्यहाँ सबै चापागाउँ पुरै खोज्नुभयो उहाँले, कहीँ पाइएन। अनि एक ठाउँमा के भयो तपाईँ चाहिँ, एक ठाउँमा चाहिँ तार मात्रै, हिटरको तार मात्रै, एक ठाउँमा चाहिँ चुलो, त्यस्तो पाइयो। उहाँले त्यस्तो पनि खोजिदिनु भयो। त्यस्तो अनेक त्यसरी तपाईँ चाहिँ यो चाहिँ आधी ग्यास उठाउने है, अनि तपाईँको चाहिँ ब्रिकेट उठाउने, तराईदेखि ग्यास झिकाउने, आधी आधी ग्यास किन्ने होइन, यो अनेक दुःख झन्झट आफ्नो ठाउँमा छँदै थियो, मेहनत आफ्नो ठाउँमा थियो, गर्नै पर्थ्यो। तर त्यो सबैलाई म कहाँनिर भुल्थेँ भने जब बेलुका हुन्थ्यो म के गर्थेँ भने हिसाब किताब गर्थेँ, आज दिनभरिमा मैले के के किनेँ, मैले के के बेचेँ, कतिको किनेँ, कतिको बेचेँ। म प्राय त्यो दिनको नाफा त्यो दिन तपाईँ चाहिँ क्यालकुलेट गरेर निकाल्थेँ। अनि जब बेलुका चाहिँ मैले भने 16,000सम्म व्यापार गर्थेँ म एक दिनमा। जब बेलुका तपाईँको चाहिँ हिसाब गर्थेँ अनि त्यो सबै दुःख आनन्द लाग्थ्यो, सबै दुःख बिर्सिन्थेँ। अनि बिहान 4 बजे जुरुक उठो, लगभग लगभग 5 बजी म पसल खोल्न पुग्थेँ। 5 बजीदेखि बेलुका राति 9 बजीसम्म रेगुलर त्यसै गरी म काम गर्थेँ। र त्यसमा मलाई मेरो कान्छो भाइ निरणले नि मलाई निकै साथ दियो भने मेरो श्रीमती पार्वती घलानले पनि निकै साथ दिए। यतिसम्म हुन्थ्यो कि तपाईँको चाहिँ मेरो चाहिँ दुईवटा छोरी अपेक्षा र आकाङ्क्षा सानो सानो थिए। आकाङ्क्षा त 2 वर्षको मात्र थियो, अपेक्षा 3 वर्षको। उनीहरूले स्कुलमा हालिसकेका थिएन। उनीहरूलाई चाहिँ म के गर्थेँ भने तपाईँको चाहिँ पसलको जुन मसँग सानो दुईवटा टेबल थियो, टेबलमै सुताउँथेँ। मसँग हेर्ने मान्छे थिएन। पार्वती मेरो विशेष चाहिँ सान्त्वना जब गर्थ्यो। भनेपछि त्यो दुःख र सङ्घर्षको बिच मैले जुन दुःख गरेँ त्यो दुःख मेरो कान्छो भाइ, मेरो श्रीमती, मेरो छोरीहरूले मलाई साथ दिए। र त्योभन्दा ठुलो कुरो त अझ जो चाहिँ ग्राहकहरू हुनुहुन्थ्यो उहाँले मलाई साह्रै माया गर्नुहुन्थ्यो। यति माया गर्नुहुन्थ्यो, मेरो फोन यति तपाईँ चाहिँ मेरो त के भयो भने तपाईँ चाहिँ त्यो एउटा फोन यता चाहिँ एकातिर बोल्दा बोल्दा एउटै गोजीमा हालेर बोक्दा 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 पछि चाहिँ त्यसको भाइब्रेसनले गर्दा त्यो एरिया नै फोन नआए पनि भाइब्रेसन जस्तो भए जस्तो फिल भयो। त्यति फोन आउँथ्यो मलाई, फोन आउँथ्यो, चिया ल्याउनुहोस् भन्नुहुन्थ्यो, म चिया लगिदिन्थेँ। पहिला चाहिँ म सुरु सुरुमा म तपाईँ चाहिँ एउटा सानो चाहिँ सिल्भरको क्याटलीमा त्यही 15 कप जति चिया पक्रिन्थेँ। पछि मैले एकैचोटि तपाईँको चाहिँ ठुलो स्टिलको क्याटली 50 कप चिया चाहिँ अर्थ्यो, दुध चिया एकै तालमा। म चाहिँ 50 कप दुध चिया एउटा हातमा, अनि एउटामा तपाईँको चाहिँ कालो चिया 15-20 कप हेर्नुहोस् है, अनि प्यास्टीमा तपाईँको चाहिँ थर्मस, सानफल थर्मसमा चिया र प्यास्टीमा दुनोट बिस्कुटहरू बोकेर हिँड्थेँ। म ती व्यक्तिहरू सबैलाई म एकदमै चाहिँ नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले मलाई साथ दिनुभयो, मेरो चिया पिइदिनु भयो, मलाई साह्रै माया गरिदिनु भयो। त्यही मायाको कारण उहाँहरूले गर्नुभएको जुन माया छ त्यही मायाले गर्दाखेरि मैले 18 महिनामा टक्रक्क 18 महिना चिया बेच्दाखेरि, क्याट्टीमा चिया बेच्दाखेरि मैले तपाईँ चाहिँ आफ्नो जीवनलाई क्वालिटी नै फेरि बनाउँ, एउटा लेभलै अप गरेँ मैले। तपाईँहरूको मायाप्रति म ऋणी छु। जो लगनखेलका तरकारी बजारभित्रका दिदी दाजुभाइहरू, आमाहरू, अनि साझाभित्रका दिदीबहिनीहरू, आमा बुवाहरू, पसलेहरू, व्यापारीहरू, अनि लगनखेलदेखि डोल्लु चल्ने फोर्स बसका चालक सहचालक, अनि लगनखेलदेखि नै त्यही चाहिँ साझाको छेउबाट चाहिँ चल्ने जुन टेम्पो चल्थ्यो नयाँ बस नयाँ बानेश्वर हुँदै त्यहाँका चाहिँ सहचालिका दिदीहरू, सहचालक दाजुहरू, अनि त्यहीँदेखि चल्ने तपाईँ चाहिँ रत्नपार्क जाने जम्बो हाइसका चालक सहचालक मित्रहरू, तपाईँहरू सबैको ऋणी छु म। तपाईँहरूको मायाले गर्दा मैले एक ढङ्गको सफलता प्राप्त गरेँ। हेर्नुहोस्, यो ढङ्गले मैले चाहिँ बिजनेस त्यहाँ सुरु गरेँ। जम्मा 2 लाख रुपियाँ ऋण गरेर मैले बिजनेस सुरु गरेको, चिया पसल सुरु गरेको, जम्मा चिया पसल मात्रै हो। दुःख दिन्थे तपाईँको चाहिँ पसल राम्रोसँग चलिसकेपछि यति दुःख दिन्थे, पुलिसहरू आउँथे, तपाईँको चाहिँ यस्तो हुन्थ्यो कि पुलिसहरू देख्दा पनि एकदम डर लाग्ने हुन्थ्यो, थरथर काम थिएँ। तपाईँको चाहिँ ठ्याक्क पुलिसहरू आउँथ्यो अनि पसलमा आउँथ्यो, सायद कसले के कुरो लगाइदिँदो हो, अनि पुलिसहरू आएर साह्रै दुःख दिन्थ्यो, अनि पुलिस देखेको डर लाग्थ्यो, नआए हुन्थ्यो पुलिसहरू जस्तो लाग्थ्यो। यति दुःख दिन्थ्यो पुलिसले कि। अनि त्यो गाडी त्यो ठ्याक्क मेरो पसलबाट अगाडिबाट चाहिँ तपाईँ सिडिओ कार्यालय जान्थ्यो, अनि त्यो सिडिओ कार्यालयमा तपाईँ चाहिँ आउने जाने पुलिस अरू हुन्थ्यो, त्यही पनि त्यो पुलिस आएको गाडी देख्ने बित्तिकै यस्तो डर लाग्थ्यो होइन। मैले केही काम गरेँ गलत गरेको थिएन, मेरोमा म सिर्फ चिया बेच्थेँ, त्यो मलाई थाहा थियो नि त। म यो देशको एउटा जिम्मेवार नागरिक हुँ, इलिगल काम गर्नु हुँदैन, गैर कानुनी काम गर्नु हुँदैन। अनि कतिपटक चाहिँ संयोग त्यस्तै भयो, दुई पटक चाहिँ के हो भने दुई पटक नै पुलिस त्यहाँ आउँदाखेरि एकजना दिदी, संयोगले म दिदीको नाम त मैले थाहा छैन, दिदी चाहिँ प्रायः मेरोमा आइरहनुहुन्थ्यो, अनि दुई पटक नै त्यो दिदी पर्नुभयो। दिदीले चाहिँ पुलिससँग मलाई सपोर्ट गरेर पुलिसलाई गाली नै गर्नुभयो। थाहा छैन त्यो दिदी कता हुनुहुन्छ, तर दिदीलाई मैले नाम पनि सोधिनँ, सोध्न चाहिँ दिदीले चाहिँ डटेर सामना गर्नुभयो पुलिसलाई हाव पार्नुपर्छ, पार्नुभयो। काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस् न, रोडमा बिचरा दुःख गरेर हामी त्यहाँ छ भन्नुभएको थियो। म अहिले पनि सम्झिन चाहन्छु त्यो कुराहरू, मलाई अहिले पनि याद आउँछ। साथीहरू, यसरी मैले जीवनको एउटा सङ्घर्ष पार गरेँ। त्यसपछि मात्रै म चाहिँ जुन मैले सेयरको चाहिँ भिडियोहरू अहिले बनाउँछु, त्यसपछि म सेयर मार्केटमा लागेँ। ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नेपालमा कोभिडभन्दा केही अगाडिदेखि म सेयर मार्केटमा लागेँ। मैले त्योभन्दा अगाडि चाहिँ मैले त्यहाँ सङ्घर्ष गर्दै थिएँ। यसरी धेरैजनाले माया गर्नुभयो। मायाको कारणले नै मैले एक ढङ्गले सफलता प्राप्त गरेँ, सफलता हुन सकेँ। मेरो पसलको नाम चाहिँ के थियो भन्नुहुन्छ भने मेरो छोरीहरूको नाममै मैले पसल राखेको थिएँ। नाम सुरु गर्न मैले चाहिँ बिजनेस सुरु गर्न थालेँ। अनि के नाम राखौँ के नाम राखौँ भएपछि मेरो दुईटै छोरीको नाम, एउटाको अपेक्षा थिएँ, एउटा आकाङ्क्षा थिएँ भएपछि दुइटैको एए निकालेर मैले चाहिँ ए स्क्वायर भनेर नाम राखेँ। मेरो दुइटै छोरीको नामबाट मैले पसल सुरुवात गरेँ र मैले एक ढङ्गको सफलता पनि त प्राप्त गरेँ, सफलता पनि प्राप्त गरेँ। साथीहरू, म तपाईँलाई केही बिजनेस ट्रिकहरू, बिजनेस टिप्स दिन्छु भनेको थिएँ। म तपाईँलाई केही बिजनेस टिप्सहरू दिन चाहन्छु। हो, मैले त्यसै गरी नै मैले एमफिल गरेँ। त्यो चाहिँ 18 महिनापछि मैले 18 महिनासम्म चिया बेचेँ। त्यसपछि त्यतिखेर मेरो मास्टर सकिसकेको थियो। मैले त्योपछि त मैले अर्को विषयमा पनि मास्टर गरेँ। मैले दुईवटा विषय मास्टर गरेको छु, मास्टर है। अनि त्यसपछि चाहिँ मैले एमफिल दर्शनाचार्य चाहिँ सुरु गरेँ। त्यहाँ चाहिँ रेगुलर त्यहाँ चाहिँ क्लासमै एटेन्ड हुनुपर्ने नै हुन्थ्यो दर्शनाचार्यमा। त्यसो हुँदा मैले पसल छोड्नु पऱ्यो। मैले पसल छोडेँ र मैले चाहिँ दर्शनाचार्य एमफिल गर्नतिर लागेँ। मैले एमफिल गर्नको निम्ति पनि त्यहीँबाट पैसा जुटाएँ। होइन, अब म तपाईँहरू सामु के बिजनेस ट्रिकहरू होइन चाहिँ कसरी बिजनेस गर्न सकिन्छ त भनेर 5-7 वटा आइडियाहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। साथीहरू, बिजनेस गर्ने केही ट्रिकहरू म तपाईँलाई सेयर गर्न चाहन्छु। मलाई पूर्ण विश्वास छ कि यो ट्रिकहरूले तपाईँलाई निकै नै सहयोगी साबित हुनेछ है। नम्बर 1मा चाहिँ पहिलो दुई चरणमा हामी चाहिँ यसलाई हेर्न सक्छौँ। पहिलो चरणमा के छ त भनेपछि तपाईँले व्यापार सुरु गर्नभन्दा पूर्व तपाईँले चाहिँ व्यापार जुन व्यापार गर्नुहुन्छ त्योभन्दा पूर्व तपाईँले के गर्नु पर्यो त भनेपछि सबभन्दा पहिला तपाईँले चाहिँ तपाईँ मानसिकता प्रिपेयर हुनु पर्यो। म व्यापार गर्छु, यो चिजको व्यापार गर्छु भनेर तपाईँले पहिला निरूपण गर्नु पर्यो। र त्यसपछि त्यो सोच्नु सकिसकेपछि त्यसको निम्ति आवश्यक फन्डहरू के कति हुन् सबै कुरो तपाईँले चाहिँ जोगाउन थाल्नु पर्यो। अनि मात्र त्यो तपाईँ चाहिँ एक्सनमा कति चाहिँ के छन् सोध्छन् मात्रै, एक्सनमा चाहिँ एक्सन ओरिएन्टेड हुँदै हुँदैन, सोच्ने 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 मात्रै हुन्छ। त्यसो त्यसले के भने सोच्ने र त्यसले चाहिँ के भनेपछि एक्सन ओरिएन्टेड मतलब चाहिँ काममा लाग्ने, जे हो त्यसमा लाग्ने। नम्बर 1। नम्बर 2 मा के गर्नु पर्यो त भनेपछि जुन चिजको तपाईँले व्यापार गर्न खोज्नु भएको हो त्यो चिजको डिमान्ड के छ र सप्लाई के छ, मार्केट के छ र मार्केट खपत कति भइरहेछ हैन, यो कुरो तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ। नम्बर 1 मा तपाईँको मस्तिष्कमा आउनु पर्यो, व्यापार गर्छु भनेर आउनु पर्यो। अरूले गर गर भन्ने होइन, अरूले गर भनेर नगर्न सक्छन् होइन। एउटा नेपाली उखान छ, बोकेको कुकुरले शिकार मार्दैन भनेर। अरूले गर भनेको चिजले गर्न सकिँदैन क्या, तपाईँ दिमागमै आउनु पर्यो कि म गर्छु भनेर आउनु पर्यो होइन। अन्त कुन चिजमा व्यापार गर्न खोज्नु भएको त्यसपछि सेकेन्डमा तपाईँले मार्केट के हो बुझ्नु पर्यो, त्यसको स्थिति के हो, डिमान्ड के छ, सप्लाई के छ, तपाईँले गर्छु मात्र भनेर भएन नि त, त्यो गर्नु पर्यो। अनि तेस्रो चाहिँ के हो त भनेपछि स्थान छनौट। यो चाहिँ निकै नै महत्त्वपूर्ण छ, स्थान छनौट। हेर्नुहोस् है, तपाईँ चाहिँ स्थानहरू यति प्रभाव राख्छ, यति महत्त्व राख्छ कि होइन तपाईँको बिजनेस निम्ति। त्यसमा तपाईँले स्थान छनौट सकेसम्म तपाईँले भिडभाड हुने area, school area, college area, सरकारी कार्यालय भएको एरिया, हस्पिटल भएको एरिया होइन, कुन एरिया हो त जस क्राउडेड एरिया तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ हुन त तपाईँको बिजनेसको प्रकृति हेरेर पनि हुन्छ, तर बढी चाहिँ क्राउडेड एरियामै बिजनेस चाहिँ तपाईँको चल्ने हो। त्यसैले क्राउडेड एरिया तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, ठाउँले निकै नै प्रभाव पर्छ। तपाईँ चाहिँ अन्त 20 रुपियाँ पर्ने माल नयाँ बानेश्वर एरियामा 30-40 रुपियाँ पर्न सक्छ।
त्यो ठाउँको प्रभाव हो। हेर्नुहोस् है, तपाईँ चाहिँ कतिसम्म ठाउँको प्रभाव भने एक कप चियाको मूल्य हामीले चाहिँ काहीँ सानो रोड छेउमा खायौँ भने त्यसको कति पर्छ अहिले 25 रुपियाँ। अनि त्योभन्दा अलिक ठुलो होटलमा जाने हो भने त्यसलाई 30-40 रुपियाँ दिनुपर्छ। रेस्टुरेन्ट जाने हो भने 50 रुपियाँ, स्टार होटलतिर जाने हो भने 200-500। चिया त्यही हो, एक कप चिया नै हो है। त्यो जम्मा फरक के हो भने ठाउँ फरक हो। स्टार होटल अनि यता सडक छेउको चिया पसल, चिया चिया नै हो, हाल्ने चियापत्ती नै हो, हाल्ने चिनी नै हो, दुधसँग मिक्सै गर्ने हो। चिज त्यही हो, फरक कति भन्दाखेरि स्थानले गर्दा फरक भयो, ठाउँले गर्दा फरक भयो। त्यसपछि ठाउँ सिलेक्ट गर्नु एकदम आवश्यक छ। हेर्नुहोस्, एकजना तपाईँको चाहिँ एउटा सानो एउटा चाहिँ तपाईँ हुन त लामो हुँदैछ होला, तपाईँले म अझ यो चाहिँ इन्ट्रेस्टिङ होस् भनेर एउटा तपाईँले म सानो एउटा कथा टाइपको एउटा सुनाउन चाहन्छु। एकजना व्यापारीको के भएछ भने मृत्यु भएछ, एक्सपायर भएछ। अनि तिनलाई तपाईँ चाहिँ यमराजकोमा लाँदै थियो। हेर्नुहोस्, लाँदै थियो, लाँदै लाँदै थियो। अनि ठ्याक्क तपाईँको चाहिँ एउटा स्वर्ग जाने र नर्क जाने एउटा दोबाटो पुगेपछि के भएछ त भने तपाईँ चाहिँ त्यो व्यापारी टुसुक्क बसेछ। अनि नारदले भन्छ जाउँ हिँड्नुपर्छ भन्छ, ऊ जाँदै मान्दैन। ल स्वर्ग नगई नर्क जाउँ भन्छ, ऊ नर्क जान मान्दैन, स्वर्ग जान मान्दैन, उठ्ने मान्दैन, अब बसिया बसी गर्छ। अनि त्यसपछि तिनलाई तपाईँ चाहिँ के भएछ त भने तिनले चाहिँ त्यो जुन लाँदै गरेको उयोहरू चाहिँ यमराजका जो दूतहरूले चाहिँ किन के भयो, किन जाने भनेपछि उसले के भन्छ भने यो चाहिँ तीन दो बाटो छ, यता हामी आउने एउटा बाटो दो बाटो, यो स्वर्ग जाने एउटा दो बाटो, यो नर्क जाने एउटा दो बाटो, यो दो बाटोमा चाहिँ म व्यापार गर्छु, म पसल राख्छु, यहाँ चाहिँ खुब पसल चल्छ भन्दो रहेछ। हेर्नुहोस्, भनेपछि यति महत्त्व राख्छ स्थानले, ठाउँले। त्यसो भने तपाईँ चाहिँ ठाउँ सेलेक्ट गर्नु पर्यो। हेर्नुहोस् है, भनेपछि यो तिनवटा कुरा, ठाउँ सेलेक्ट गर्नु पर्यो। पहिला फर्स्ट तपाईँले के गर्नु पर्यो भनेपछि मेन्टली प्रिपेयर हुनु पर्यो। त्यसपछि ठाउँ चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि बजार अनुसन्धान गर्नु पर्यो, माग के छ, डिमान्ड के छ, सप्लाई के छ, त्यसको खपत कति हुन्छ होइन। अनि तपाईँ त्यस सँगसँगै तपाईँ चाहिँ तपाईँको चाहिँ त्यसको आवश्यक फन्डहरू होइन, पैसाहरू, अर्थहरू म्यानेज गर्नु पर्यो। र लास्टमा तपाईँले के भनेपछि ठाउँ, प्रपर ठाउँ सेलेक्ट गर्नु पर्यो। यसरी तपाईँ चाहिँ धेरै चिजहरू हुन्छ, मुख्य गरी यो तिनवटा चिजहरू तपाईँले चाहिँ व्यापार गर्नु अघि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि तयारी गर्नुपर्ने हुन्छ। अब व्यापार सुरु भएपछि, अब व्यापार सुरु भयो, व्यापार सुरु भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भने व्यापारमा चाहिँ तपाईँलाई आफूलाई मनपर्ने चिजभन्दा, मनपर्ने सामानभन्दा तपाईँको ग्राहकलाई मनपर्ने चिज के हो, ग्राहकलाई मनपर्ने सामान के हो, तपाईँले त्यो राख्नुपर्ने हुन्छ। ग्राहकको रुचि अनुसार तपाईँले, ग्राहकको डिमान्ड अनुसार तपाईँले सप्लाई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सुरु गरिसकेपछि तपाईँले सुरुमा तपाईँ चाहिँ त्यो व्यवसाय सुरु गर्नुभयो, सुरु गरिसकेपछि तपाईँले चाहिँ गर्नुपर्ने कुरा, मानव तपाईँले कपडाको पसल राख्न थाल्नुभयो भने होइन, ग्राहकको पसल चाहिँ तपाईँ चाहिँ ग्रन्ज प्यान्ट लाउने छ, तपाईँ बेली बटन प्यान्ट लगायो भने तपाईँ बिक्छ त? बिक्दैन होला नि होइन। ग्राहकको चाहिँ माग चाहिँ के छ भने तपाईँ चाहिँ कपडाको प्यान्ट लाउने छ, तपाईँ चाहिँ जिन्सको प्यान्ट राखिरहनु भएको छ, बिक्छ त? बिक्दैन नि होइन। त्यसो भएर तपाईँले के गर्नु पर्यो त भने तपाईँ चाहिँ आफ्नो मागभन्दा पनि ग्राहकको माग के हो त्यो अनुसार तपाईँले चाहिँ काम गर्नु पर्यो। जस्तै मानौ एउटा तपाईँ चाहिँ पुरानो व्यापारी एक ठाउँमा तपाईँ पसल राखिरहेको थियो, त्यो एरियामा सिङ्गल उसमा पसल थियो। त्यसो हुँदा चाहिँ के हुन्थ्यो भने तपाईँ चाहिँ सिङ्गल पसल भएपछि तपाईँ चाहिँ उसले तपाईँ चाहिँ आफ्नो इन्ट्रेस्टको सामान राखिरहेको थियो, त्यही पनि बिक्थ्यो, अरू पसल नभएपछि जबरजस्त पनि लिनुपर्ने हुन्थ्यो। अनि केही समयपछि के भन्छ एउटा नयाँ युवा आएर पसल राख्यो, उसले चाहिँ के गर्यो त भनेपछि ग्राहकको आवश्यकता अनुसार, ग्राहकको डिमान्ड अनुसार तपाईँले चाहिँ सामान राख्न थाल्यो। अनि त्यसपछि के भयो भने हिजो जुन तपाईँले चाहिँ त्यो चाहिँ आफ्नो रुचिमा सामान राख्थ्यो नि, त्यसको के भने पसल सुक्दै गयो। अब त्यसलाई के समस्या भयो भने के भने ग्राहकको रुचि अनुसार पसल सामान राख्न थाल्नु पर्यो, नभए व्यापार छोड्नु पर्यो। भनेपछि यसरी हामीले तपाईँ चाहिँ व्यापार सुरु गरिसकेपछि दोस्रो चरणमा के गर्नु पहिलो चरणमा तपाईँ चाहिँ व्यापार सुरु गर्नुभन्दा अगाडि, व्यापार सुरु गरिसकेपछि पनि तपाईँ चाहिँ के भने ग्राहकको आवश्यकता अनुसार, ग्राहकको डिमान्ड अनुसार तपाईँले सप्लाई दिन सक्नुपर्ने हुन्छ। ग्राहकको इन्ट्रेस्ट अनुसार व्यापार गर्ने हो, तपाईँको इन्ट्रेस्ट अनुसार होइन है, यो गर्नु पर्यो। एक नम्बर त्यो हो होइन, ग्राहकको इन्ट्रेस्टमा तपाईँले चाहिँ व्यापार गर्नु पर्यो। दुई नम्बरमा चाहिँ के गर्नु पर्यो त भनेपछि दुई नम्बरमा चाहिँ तपाईँले के गर्नु पर्यो भनेपछि आफ्नो ग्राहक जुन टार्गेट ग्राहक हुन्छ क्या, तपाईँको टार्गेट ग्राहक जुन हो होइन, त्यो तपाईँले टार्गेट गर्नुभएको ग्राहकको तपाईँको चाहिँ इकोनोमिकली चाहिँ क्षमता के हो त, उसको अफोर्ड गर्न सक्ने चाहिँ क्यापासिटी कति हो, त्यसको आधारमा तपाईँले व्यापार गर्नुपर्ने हुन्छ। है, मानौ तपाईँले चाहिँ एउटा कुनै ठाउँमा चाहिँ जुत्ता पसल राख्नुभयो, अनि तपाईँको टार्गेट चाहिँ अब तपाईँसँग आउने ग्राहकहरू चाहिँ प्राय के हुने त भनेपछि त्यही 500, 2000, 2500 सम्मको जुत्ता किन्ने खालको ग्राहक आउँथे। तर तपाईँले 10,000 20,000 जाने खालको जुत्ता तपाईँ राख्नुभयो भने अनि त्यो 10,000 20,000 जाने जुत्ता तपाईँ चाहिँ त्यो 2000 2500 सम्मको जुत्ता राख्न सक्ने जुन अफोर्ड गर्न सक्ने क्षमता छ, त्यसले अब त्यसको क्षमता छ त त्यसले अफोर्ड गर्न सक्छ त? सक्दैन नि होइन। हो, त्यसो भए तपाईँले के गर्नु पर्यो त भने तपाईँ चाहिँ आफ्नो ग्राहक जुन टार्गेट ग्राहक छ त्यो टार्गेट ग्राहकको अफोर्डेबल चाहिँ क्यापासिटी कति हो त्यसको आधारमा तपाईँले चाहिँ सामान राख्नुपर्छ। हेर्नुहोस्, र त्यसो भन्दा तपाईँ चाहिँ अलिक महँगो खालको पनि तपाईँ चाहिँ ग्राहकले तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ बेवास्ता गर्ने भन्ने चाहिँ होइन। तपाईँले एक दुई जोड चाहिँ तपाईँ ठुलै चाहिँ पसलभित्र एक दुई जोड चाहिँ राम्रै तपाईँ चाहिँ 10-20 हजार पर्ने जुत्ता पनि ल्याउन सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, के के ग्राहक झुकेर त्यहाँ तपाईँकोमा आइपुग्न सक्छ भने यो कुरा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। दुई नम्बरमा, एक नम्बरमा ग्राहकको रुचि अनुसार तपाईँ चाहिँ काम सामान राख्नु पर्यो, तपाईँको रुचिले हुँदैन। तेस्रो नम्बरमा तपाईँ चाहिँ तपाईँको टार्गेट ग्राहकको होइन अफोर्डेबल क्यापासिटी कति हो त्यसलाई ख्याल राख्नु पर्यो। अनि अर्को 3 नम्बरमा चाहिँ के छ त भने हामीले व्यापार गर्दा समय अनुकूल, समय कस्तो त्यो अनुसारको व्यापार गर्नुपर्छ हामीले। 3 नम्बरमा है, तपाईँले जाडो महिनामा तपाईँले आइसक्रिमको व्यापार गर्न थाल्नुभयो भने तपाईँ खानुहुन्छ जाडो महिनामा आइसक्रिम? पुस माघको जाडोमा थुरथुर थुर कामेर आइसक्रिम खानुहुन्छ? खानुहुन्न होइन। तपाईँले चियाको व्यापार गर्नुपर्ने मैले अघि भने जस्तै, मेरो आफ्नो व्यापार गरे जस्तै। हेर्नुहोस्, हो त्यो समय अनुसारको व्यापार हो त्यो। हेर्नुहोस् है, होइन तपाईँ चाहिँ समय चाहिँ कहाँ पुग्यो तपाईँ पुरै तपाईँ चाहिँ सुज प्यान्ट लाउने होइन, मङ्की वास प्यान्ट लाउने ठाउँ पुगेको। अनि तपाईँ चाहिँ पुरै बेली बटन, ऊ बेलाको बाबाको पालाको बेली बटन प्यान्ट राखेर तपाईँ व्यापार गर्न सक्नुहुन्छ? तपाईँ डुब्ने सुनिश्चित जस्तै हुन्छ। त्यसो तपाईँले यो कुरा पनि 3 नम्बरमा ख्याल राख्नुपर्ने हुन्छ। समय अनुकूल, समय अनुसार तपाईँले चाहिँ व्यापार गर्न सिक्नुपर्ने हुन्छ, जान्नुपर्छ, नभए तपाईँले चाहिँ व्यापार गर्न सक्नुहुन्न। अब 4 नम्बर, अनि 4 नम्बरमा चाहिँ के छ त भनेपछि अर्थशास्त्रको नियमअनुसार डिमान्ड र सप्लाई, माग र आपूर्ति हो, यसलाई मुख्य आधार बनाएर तपाईँ चाहिँ व्यापार गर्नुपर्ने हुन्छ। माग कति छ, सप्लाई कति छ, माग के हो, सप्लाई के हो, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र यसको आधारमा तपाईँले व्यापार गर्नुपर्ने हुन्छ। अर्को नम्बर 5 नम्बरमा के छ त भने आफ्नो व्यक्तित्व र सरसफाइमा मुख्य ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, जुन आफूले तपाईँ चाहिँ व्यापार गर्ने प्लेस छ र जुन आफ्नो व्यक्तित्व त्यसलाई स्मार्ट बनाउनुपर्छ। मैले असाध्यै अघि भने होइन, तपाईँ चिया बनाउनुहुन्छ, तपाईँ चिया सर्भ चिया दिन जाने बेलाखेरि ग्राहक अगाडि पुग्दाखेरि तपाईँ चाहिँ कपाल लट्ठै लट्ठ परेको, पुरै कपाल नकोरेको, पुरै तपाईँ चाहिँ ध्वासो मोलो होइन, पुरै कपडा तपाईँ चाहिँ मैलो नै मैलो छ, त्यहाँ चाहिँ पुग्दै फुसफुस गनाउँछ भने त्यो ग्राहक तपाईँको दोहोऱ्याएर आउला नआउला नि होइन। त्यसो भएर यो चिजलाई तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तै मानौ तपाईँको चाहिँ मानौ दुईवटा पसल सँगै थियो होइन, एउटा बाटोमा हिँड्दै गरे एउटा केटी मान्छेलाई कुरकुरे खाने मन पर्यो, कुरकुरे खान मन लाग्यो, अनि यसो चाहिँ कुरकुरे झुन्डाको पसल देखेर यसो हेर्नु गएको, अनि त्यहाँ चाहिँ के थियो त भने होइन, पुरै तपाईँ चाहिँ धुम्म परेर होइन, कपाल पनि त्यो राम्रोसँग नकोरेको, अनि मोबाइलमा घोप्टेर के हेरेको थियो, पुरै मोबाइल चलाएको चलाइ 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 थियो। अनि त्यो झुन्डाएर आएर जुन तपाईँको चाहिँ कुरकुरे थियो त्यहाँ चाहिँ के थियो नपुसेको क्या होइन, माटै माटो लागेको, अनि झिँगाले चाहिँ कति समय बसेर झिँगाले तपाईँ पुरै तपाईँ चाहिँ के भन्छ आची गरेको त्यस देखिन्थ्यो। अनि तपाईँ चाहिँ त्यो गएर त्यो केटीले त्यो चाहिँ पसलेलाई सोध्यो, दाइ कुरकुरे छ दिनु न भनेर भन्यो। अनि त्यो जुन पसले मोबाइलमा घोप्टेर हेरिरहेको थियो उसले के गर्नु भने मोबाइलदेखि माथि नउठाइकन पनि उसले के भन्यो, त्यहाँ हेर्नुहोस् नीचे हेर्नुहोस् भनेर भन्यो। उसले यसो हेऱ्यो, फोहोर देख्यो, उसले केही नभनिकन ऊ के गर्यो भनेपछि त्यो नजिकैको अर्को पसलमा गयो। अनि अर्को पसल के थियो त भनेपछि साउजी स्मार्ट थियो, हेर्नुहोस् है, पसल एकदम सफा सुग्घर चटक्क थियो, पुरै मिलाएर व्यवस्थित थियो होइन। अनि त्यहाँ पुग्नुभन्दै अगाडि त्यो चाहिँ पसलेले उसलाई के सोध्यो त भने होइन, म तपाईँलाई के सेवा गर्न सक्छु, आउनुहोस् न बस्नुहोस् भनेर भन्यो।
त्यसपछि त्यो केटीले के भन्यो भनेपछि म एउटा कुरकुरे खान चाहन्छु भनिसकेपछि अनि त्यो व्यापारीले के गर्यो त भने होइन, तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस् है, मेरोमा पसलमा कुरकुरे सकिएछ, म गोदामबाट ल्याउँछु भनेर निस्क्यो। र निस्केर उसले के गर्यो, पल्लो पसलमा गएर जुन त्यो अघि उसले देखेको जुन चाहिँ फोहोर लागेको जुन कुरकुरे थियो त्यो कुरकुरे लिएर आएर सट्ट पुसेर गएर त्यसलाई चिलिक्क टल्काएर सबै गरेर चट्ट तपाईँ चाहिँ त्यो त डेट त गएको थिएन, डेट एक्सपायर त भएको थिएन, र ल्याएर चाहिँ त्यो केटीलाई दियो। अनि त्यो केटीले यसो डेट एक्सपायर हेऱ्यो, डेट एक्सपायर थिएन। अनि त्यो केटी चाहिँ खुसी भएर thank you भन्दै गयो। उसकोमा त्यो कुरकुरे थिएन, झन् चाहिँ जुन पसलले थियो ऊ कुरकुरे बेच्दैन थियो। तर ऊ के चाहन्थ्यो भने तपाईँ चाहिँ आएको ग्राहकलाई फर्काउन चाहन्थ्यो, आएको ग्राहकलाई निराश बनाउन चाहन्थ्यो। त्यसरी उसले के गर्यो भनेपछि एकछिन बस्दै गर्नु है भनेर पल्लोपट्टि गयो, त्यो कुरकुरे ल्यायो, बेच्यो, 2-5 रुपियाँ पनि नाफै भयो होइन। भने यसरी तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ आफ्नो सरसफाइ, आफ्नो व्यक्तित्व र सरसफाइमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। 5 नम्बर एकदम महत्त्वपूर्ण। अर्को छैठौँ नम्बरमा तपाईँले के गर्नुपर्ने हुन्छ त भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, यो चाहिँ व्यापारमा मात्रै होइन, एज अ होल लाइफ, पुरै लाइफले पनि चाहिँ काम लाग्ने कुरा हो यो। यसमा चाहिँ हार्ड स्किल र सफ्ट स्किल भन्ने दुई खालको स्किलहरू हुन्छन्। तपाईँ यदि सफल व्यापारी हुन चाहनुहुन्छ भने यो दुइटै हार्ड स्किल र सफ्ट स्किल तपाईँसँग दुइटै हुन जरुरी छ। जस्तै मानौ तपाईँ चाहिँ बर्गर एकदम मिठो, एकदम टेस्टी, वर्ल्डको टप बर्गर बनाउन जान्नुहुन्छ, सक्नुहुन्छ होइन। तपाईँले चाहिँ राम्रै तपाईँ सफ्ट स्किल भएको तपाईँ चाहिँ वर्कर राखेर गर्न सक्छ। तर तपाईँ मैले भने तपाईँ आफ्नो हकको कुरा गरिरहेको छु मैले है, तपाईँले व्यापारमा अरू तपाईँ कर्मचारी स्टाफ राखेर काम गर्न सक्नुभयो, तर तपाईँ आफैले गर्ने कुरामा चाहिँ म भन्दैछु है तपाईँलाई है। तर तपाईँको चाहिँ के छ त बानी भने रुखो बोल्ने, कहिले नहाँस्ने, जहिले रिसाएको रिसै गर्ने होइन। अनि आएको ग्राहकले तपाईँको चाहिँ होइन अर्डर दिएको पनि घन्टौँसम्म तपाईँ अर्डर नदिने होइन, सबै फोहोरै फोहोर छ, त्यस्तो केही छ, बोल्ने चाहिँ ढङ्ग छैन, रिसाएर बोल्छ, तर बर्गर मिठो छ, दामी छ, टेस्टी छ। तर अब तपाईँको व्यवहार देखेर त्यो मान्छे फर्केर आउला त तपाईँकोमा? जुन तपाईँको बर्गर बनाउने जुन कला छ त्यो तपाईँको हार्डवेयर हो, त्यो दोहोऱ्याएर आउला त? निश्चय पनि त्यो दोहोऱ्याएर तपाईँकोमा आउनेवाला छैन। अनि अर्को सफ्टवेयर कुरो गरौँ अब होइन, तपाईँ एकदम पोलाइट बोल्नुहुन्छ, हाँसेर बोल्नुहुन्छ, सफा सुग्घर चिटिक्क बनाउनुहुन्छ, बस्नुहोस् आउनुहोस् खानुहोस् भन्नुहुन्छ होइन, ग्राहकलाई एकदम माया गर्नुहुन्छ, तर तपाईँको बर्गर चाहिँ खाँदै एकदम नमिठो होइन, एकदम चाहिँ नखाउ नखाउ जस्तो फ्याँको फ्याँको जस्तो भयो भने दोहोऱ्याएर तपाईँको त्यो मान्छे आउला त? तपाईँ चाहिँ सफ्ट स्किल भयो, आउँछ त त्यो मान्छे? आउँदैन नि होइन। हो त्यसो भएर मुख्य कुरो चाहिँ के भने यो दुईवटा कुरा, हार्ड स्किल र सफ्ट स्किल दुइटै कुरा तपाईँसँग हुनु जरुरी छ। व्यापार गर्नु त्यो मिठो हुनु पर्यो, टेस्टी हुनु पर्यो, तपाईँको व्यवहार पनि एकदम पोलाइट हुनु पर्यो, एकदम चाहिँ राम्रो हुनु पर्यो, हाँसेर बोल्नु पर्यो। अनि अर्को सातौँ नम्बरमा के छ त भने तपाईँको व्यापारप्रतिको लगाव हुनुपर्छ। कारण जुन तपाईँले व्यापार गर्दै हुनुहुन्छ त्यो प्रति तपाईँको चाहिँ लगाव हुनुपर्छ। त्यो नै हो मेरो पेसा, त्यो नै हो मेरो संसार भनेर त्यसलाई पूर्ण टाइम दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ कहिले पसल खोल्ने कहिले बन्द गर्ने गर्नु हुँदैन। मैले भने नि अघि मैले जुन भनेको थिएँ, मैले आफूले 18 महिना पसल चलाउँदाखेरि सायद 18 दिन पनि बन्द गरिनँ भने मैले त्यो दसैँ तिहारलाई चाहिँ मैले दुईवटा दसैँ दुईवटा तिहार मनाएँ। हेर्नुहोस् है, दसैँ तिहारलाई गर्दाखेरि हेर्नुहोस् होइन, 18 महिनामा 18 दिन बन्द गरिनँ होला। म बिरामी हुन्थेँ, ज्वरो आउँथ्यो मलाई, तैपनि म जान्थेँ। किन यसो हुन्छ त भने मानौ तपाईँको रेगुलर एउटा आउने ग्राहक एउटा छ र मानौ चिया पसलकै कुरो गरौँ ल है, तपाईँकोमा रेगुलर चिया खान आउने मान्छे एकजना हुनुहुन्छ रेगुलर ग्राहक। उसको मेन्टालिटी के हुन्छ भने तपाईँकोमा जाने मिठो चिया खाने भनेर आउँछन्। तपाईँकोमा आयो के हुन्छ भने पसल बन्द हुन्छ होइन, अनि ऊ निराश हुँदै फर्किन्छ। अनि भोलिपल्ट उसँग जोस चाहिँ अब त्यहाँ गएर चिया आज त खोल्यो, हिजो बन्द थियो आज त खोल्यो भन्दै एकदम खुसी हुँदै आउँछन्। अनि आज पनि बन्द देखेपछि चाहिँ उमा अझ निराशा बढी हुन्छ र तेस्रो दिनमा चाहिँ उसले के गर्छ भनेपछि तपाईँ चाहिँ पसल आउनुभन्दा अगाडि सोध्छ उसले, आज पनि बन्द होला के जानु है, नजाउँ के अरे, झन् पैसै तिर्ने अन्त खाउँ भनेर अन्त जान थाल्छ। तपाईँसँग भएको ग्राहक अन्त जान्छ क्या। तपाईँले त ग्राहक मात्रै गुमाउनु भएन नि, तपाईँले त क्यास पनि तपाईँको नाफा पनि गुमाउनु, तपाईँ व्यापार गुमाउनु भयो, तपाईँ व्यवसाय गुमाउनु भयो नि। त्यसो हुँदै पसलमा के भन्छ कहिले खोल्ने कहिले बन्द गर्ने गर्नु हुँदैन। त्यो भनेको तपाईँ लगाव हो, तपाईँ चाहिँ व्यापारप्रतिको तपाईँको चाहिँ इन्ट्रेस्ट हो। त्यसो हुँदा तपाईँ चाहिँ सातौँ नम्बर व्यापारप्रतिको लगाव तपाईँको हुन जरुरी छ।
अनि अर्को 8 नम्बरमा के छ त भने हामीले व्यापार गर्दा चाहिँ सकेसम्म चाहिँ ग्राहकको मनोविज्ञानलाई बुझेर, साइकोलोजीलाई बुझेर व्यापार गर्नुपर्छ। मनोविज्ञानलाई बुझेर व्यापार गर्नुपर्छ सकेसम्म हामीले। हेर्नुहोस्, जस्तै मानौ होइन, तपाईँ चाहिँ एउटा ग्राहक तपाईँको चामल किन्न आयो, होइन, अनि तपाईँ चाहिँ तपाईँले के भनिदिनुहुन्छ त त्यहाँ काम गर्ने जुन चामल ल्याउने मान्छेलाई, त्यहाँको चाहिँ काम गर्ने चाहिँ त्यहाँको चाहिँ मान्छेलाई भने, भाइ त्यो उहाँलाई चाहिँ त्यो अघिल्लोको चामल होइन, त्यो अर्को चाहिँ राम्रो खालको चामल दिइदिनु है भन्नुभयो भने उसको लागि त्यो ग्राहकलाई यस्तो लाग्छ, ओ मलाई त यसले कति माया गर्दो रहेछ ल, होइन, मलाई त साह्रै माया गर्दो रहेछ, मलाई जस्तो माया गर्ने अर्कै छैन, म अन्त पसलमा जाँदै जाँदै सधैँ यहाँ आउँछु भन्ठान्छ, ऊ सधैँ तपाईँकोमा आइरहन्छ। जबकि ऊ सधैँ पनि सामान चाहिँ राम्रै बेच्थ्यो, उसँग नराम्रो सामानै थिएन। तर उसले भन्न चाहिँ के भनेपछि त्यो अघिल्लोको सामान होइन अर्को सामान भन्दाखेरि उसले त्यो ग्राहकलाई के पर्छ त साइकोलोजी चाहिँ मानसिक रूपमा भनेपछि ओहो मलाई यसले कति माया गरेको, साह्रै माया, मलाई राम्रो चाहिँ सामान दियो, राम्रो चाहिँ सामान दियो भन्नुहुन्छ। हेर्नुहोस्, भनेपछि यो व्यापारी पोलिसी हो यो, होइन। त्यसमा तपाईँ नराम्रो सामान बेच्ने होइन अरूलाई, होइन, त्यसमा नराम्रो सामान थिएन, सबै राम्रै राम्रो सामान थियो, तैपनि उसले के भन्नुहुन्छ तपाईँ चाहिँ होइन राम्रो चाहिँ है भन्यो, मनमा आहा ल राम्रो दियो भन्यो, घरमा गएर हेऱ्यो राम्रै छ सामान, उसले राम्रै सामान बेच्थ्यो जहिले। भनेपछि हो यसरी तपाईँ चाहिँ ग्राहकको मानसिकतामाथि पनि हामीले के के उ गर्न सक्छौँ व्यापारी पोलिसीमा है। अब अर्को नम्बर के छ त भन्नुहुन्छ भने तपाईँको पोलिसी के हुनुपर्छ भने आफ्नो पसलमा होइन बढीभन्दा बढी ग्राहकलाई चाहिँ आकर्षक गर्ने खालको योजना बनाउनुपर्छ, प्लान बनाउनुपर्छ होइन। जस्तै कुनै बच्चाहरूलाई तपाईँ आकर्षण गर्न चाहनुहुन्छ भने त्यहाँ के गर्नुहोस्, बच्चाले मनपर्ने खेलाउनै खेलाउन राख्नु पर्यो क्या होइन। बच्चाहरू के हुन्छ आकर्षित भएर आउँछ नि, आउने त नलागोस्। जस्तै केटी मान्छेहरू के भन्छ पानीपुरी होइन, पाउ चटपटे भनेपछि केटी मान्छेले एकदम चाहिँ उयो चाहिँ होइन, भनेपछि केटी मान्छेलाई आकर्षण गर्नको लागि चाहिँ हामी चाहिँ पसलमा पानीपुरी पाउ चटपटेहरू राख्न सक्छौँ होइन। भनेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने ग्राहकलाई तपाईँ चाहिँ आकर्षण गर्नको निम्ति तपाईँले के गर्नु पर्यो होइन। तपाईँ चाहिँ बुढा बुढा मान्छेहरूलाई चाहिँ आकर्षण गर्न चाहनुहुन्छ अनि सुज पाइन्ट राखिदिएको छ, खेलाउन राखिदिएको छ भने आउँछ त, आउँदैन नि होइन। भनेपछि यसरी तपाईँ चाहिँ अर्को स्ट्राटेजी प्लान बनाउन सक्नुहुन्छ आफ्नो व्यापारमा सफलता प्राप्त गर्नको निम्ति। भनेपछि अनि अर्को व्यापारिक ट्रिक के छ त भन्नुहुन्छ नि, कुनै पनि सामानलाई, सामान त्यही हो तर त्यसलाई सुरक्षित र व्यवस्थित गरेर तपाईँले बेच्नुपर्ने हुन्छ। भने एउटा गाडामा मानौँ न दुईवटा गाडा छ रोडमा, एउटा गाडामा चाहिँ स्याउ चाहिँ पुरै छरपष्ट त्यतिकै राखेको छ र अर्कोमा चाहिँ त्यस्तै स्याउ चट्ट चाहिँ तपाईँ मिलाएर अझ प्याकेज गरेर टक्क राखेको छ भने र सेम सेम प्राइस भएपछि त्यो चाहिँ छरपष्ट राखेको स्याउमा जाला कि त्यो प्याकेट गरेर टक्क मिलाएर राखेको स्याउमा जाला भनेपछि अटोमेटिकली पनि मान्छे के आउँछ भनेपछि तपाईँ चटक्क परेको प्याकेज गरेको स्याउ नै किन जान्छ। भनेपछि हो यो कुरा पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ व्यापार गर्दाखेरि। कुनै पनि सामानलाई तपाईँ जुन सामान बेच्ने त्यसलाई चाहिँ सुरक्षित व्यवस्थित आकर्षक बनाएर तपाईँले व्यापार गर्नुपर्ने हुन्छ। एकदम इन्ट्रेस्टिङ कि आकर्षक, हेर्दै चट्ट आहा भनी गरे बनाउनु पर्ने हुन्छ तपाईँले है। अब अर्को नम्बरमा के छ त तपाईँ भने व्यापार गर्दाखेरि हामी त पैसा लिइहाल्छौँ आफ्नो चाहिँ लाग्दो पैसा सँगसँगै हाम्रो ग्राहकको सेवा र सुविधालाई पनि हामीले एकदम ध्यान दिनुपर्छ। जस्तै मानौ तपाईँले एउटा चाहिँ भात होटल खोल्नुभयो भने होइन, त्यहाँ तपाईँ चाहिँ पार्किङ हुनु पर्यो होइन, वासरुम त्यस्तै हुनु पर्यो। तपाईँसँग पार्किङ छैन, वासरुम छैन भने होइन तपाईँकोमा ग्राहक आउँदैनन्। तर तपाईँकोमा तपाईँ भात होटल चलाउनु भएको, पार्किङ छ, वासरुम सबैको सुविधा छ, अझ तपाईँ एकजना तपाईँ चाहिँ स्टाफ राखेर होइन, जस्तै कोही बाइकमा आयो भने त्यो बाइकवालाले भात खान्जेल त्यसको बाइक चट्ट चाहिँ सर चाहिँ पानीले चाहिँ धोइदिने भयो भने त्यो ग्राहक दौडेर तपाईँमा आएको गर्छन्। यो व्यापारिक ट्रिक हो, व्यापारिक स्ट्राटेजी हो, व्यापारिक पोलिसी हो यो। अनि अर्को नम्बरमा के गर्नु पर्यो भनेपछि हामीले सबै ग्राहकलाई समान व्यवहार गर्नुपर्छ। तपाईँको पसलमा जति नै ग्राहक आउँछन् तपाईँले सबैलाई बराबर समान व्यवहार गर्नुपर्छ। कतिपयको व्यवहार बानी चाहिँ के हुन्छ भनेपछि होइन, बढी सामान किन्ने होइन, बढी रुपियाँको सामान किन्ने मान्छेले चाहिँ माया गर्ने र कम सामान किन्ने मान्छेले चाहिँ तपाईँ चाहिँ बेवास्ता गर्ने गर्छन्। त्यसो गर्नु हुँदैन।
त्यसो गर्दा के हुन्छ त भनेपछि त्यो कम सामान किन्ने मानिसहरू तपाईँसँग भोलिदेखि सामान किन्न आउँदैनन्। तपाईँले त्यो एक दिनको, आज एक दिनको मात्रै यसले कम सामान लग्यो भनेर हेर्ने हो भने, क्यालकुलेट गर्ने होइन। तपाईँले त्यो मान्छेले वर्षभरि कति सामान लान्छ भनेर क्यालकुलेट गर्नुहोस् न। थोरो थोरो लग्यो, आज थोरो लग्यो, भोलि थोरो लग्यो, थोरो थोरो लग्यो, तर एक वर्षसम्म त्यसले कति सामान लान्छ त भनेर क्यालकुलेट गर्नुहोस् त, होइन? त्यसो भएर तपाईँले के भने समान व्यवहार गर्नु पर्यो। यदि तपाईँ समान व्यवहार गर्नु पर्यो भने त्यो थोरै सामानले मान्छे दोहोऱ्याएर तपाईँ पसलमा आउँदैनन्। त्यो दोहोऱ्याएर तपाईँ पसलमा नआउनु भने चाहिँ के हो भनेपछि तपाईँले त्यो एकजना ग्राहक मात्र गुमाउनु भएन, तपाईँले चाहिँ त्यो एकजना व्यापारीले, तपाईँले त्यो एकजना जुन ग्राहक छ, ग्राहकले एक वर्षभरिमा लाने सामानको नाफा गुमाउनु भयो। अझ भनौँ तपाईँले चाहिँ कति वर्षसम्म पसल राख्नु त्यति वर्षसम्म त्यो त आउँदै आउँदैन, भनेपछि वर्षौँको नाफा गुमाउनु भयो तपाईँले। त्यसो भएर कुनै पनि ग्राहक, चाहे धेरै सामान लाने होस् चाहे थोरै सामान लाने होस्, कुनै पनि ग्राहकले तपाईँले होइन त्यस्तो नराम्रो व्यवहार गर्नु हुँदैन। सबैलाई समान व्यवहार गर्नुपर्छ। धेरै सामान किन्ने पनि त्यस्तै व्यवहार गर्नुपर्छ र थोरै सामान किन्ने पनि त्यस्तै व्यवहार गर्नुपर्छ। यो अर्को ट्रिक हो। अनि अर्को ट्रिक के हुनसक्छ त भनेपछि असल व्यापारी तपाईँ हो भने तपाईँले भविष्यको अनुमान लगाउन सक्नुपर्छ। भविष्यको अनुमान लगाउन सक्नुपर्छ। तपाईँले भविष्यमा यस्तो हुनसक्छ, यो हुनसक्छ भनेर तपाईँले चाहिँ त्यहाँ भविष्य देख्न सक्नुपर्छ। जस्तै मानौ एउटा अनलाइन व्यापारी हुन्छ होइन, मानौ एउटा अनलाइनमा चाहिँ तपाईँ चाहिँ एउटा अनलाइन व्यापारी थियो, मानौ अनलाइन उसले चाहिँ अर्डर लिएर दुध बेच्थ्यो भनौँ ल, एउटा अनलाइनमा दुध बेच्थ्यो। अनि एउटाबाट तपाईँ चाहिँ उसलाई तपाईँ चाहिँ अनलाइनमै के आयो भने चाहिँ तपाईँ चाहिँ दुध ल्याउनुहोस् न भनेर चाहिँ फोन आयो, चाहिँ माग आयो र त्यो दुध लिएर गयो ऊ त्यहाँ। जाँदा चाहिँ फर्स्ट जाँदा उसले के भन्छ, एउटा घरमा बुढा र बुढी मात्र बस्थ्यो, बुढा र बुढी मात्रै बस्थ्यो, दुईजना मात्रै बस्थ्यो। अनि दुईजना बुढा र बुढी मात्रै बसेपछि अनि त्यसले के गर्यो त भनेपछि त्यो व्यापारीले यहाँ चाहिँ अब सधैँ दुध नखान पनि सक्छ एउटा कुरो, अर्को खाइहाल्यो भने तपाईँ थोरै आधा लिटर, बुढा बुढीले कति खान्छ र भनेर उसले के गरिदियो भनेपछि दोस्रो दिनदेखि दुध लानै छोडिदिए। अनि ती बुढाबुढीले के गर्यो भनेपछि अर्को व्यापारी, अर्को दुध व्यापारीलाई चाहिँ भने, र ऊ यसो यहाँ हेर्ने गयो, फर्स्ट सामान लिएर गयो, दुध लिएर गयो, उसले के देख्यो भनेपछि भविष्य देख्यो, ओहो यहाँ सम्भावना छ, यहाँ भविष्यमा चाहिँ धेरै दुध बिक्न सक्छ भनेर सोच्यो। नभन्दै के भयो त भनेपछि केही समयपछि त्यो बुढाको चाहिँ छोरा, बुहारी, नाति नातिनी 8-10 जना टिमै तपाईँ चाहिँ घरमा बस्न आयो बुढाबुढीसँगै। हेर्नुहोस् है, अब के भयो, हिजो हाफ लिटर दुध खान्थ्यो होइन, अब तपाईँ दिनको 2 लिटर दुध चाहिँ त्यहाँ खपत हुन थाल्यो। भनेपछि यसरी दूरदर्शी देख्नु पर्यो। त्यो अघिल्लो व्यापारीले दूरदर्शी देख्यो त, भविष्य देख्यो त देखेन नि होइन, छोडिदियो। तर अर्कोले के देख्यो भनेपछि भविष्य देख्यो, नभन्दा राम्रो भयो। भनेपछि यसरी हामीले व्यापारमा के भन्छ भने भविष्य देख्न सक्नुपर्छ, भोलिको दिन देख्न सक्नुपर्छ, नभए तपाईँ त्यो व्यापारबाट राम्रो इन्कम गर्न सक्नुहुन्न। भनेपछि यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ भने। अनि अर्को कुरो चाहिँ यहाँ के छ भने यो एउटा डिजिटलाइजेसन दुनियाँ हो नि त, अहिले त सोसियल मिडियाको दुनियाँ हो नि त होइन। हो, अर्को कुरो चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि पब्लिसिटी गर्नु पर्यो, प्रचार प्रचार गर्नु पर्यो। तपाईँले जति प्रचार गर्न सक्नुभयो त्यति तपाईँको व्यापार हुन्छ। तपाईँले प्रचार गर्न सक्नु भने तपाईँ व्यापार हुँदैन। अहिले हो त तपाईँ टिकटकमै पनि तपाईँ चाहिँ व्यापार प्रचार प्रचार गरेर मान्छेले कति कमाइरहेका छन्। हो, तपाईँले प्रचार प्रचार गर्न सक्नु पर्यो। मानौ तपाईँको चाहिँ वरिपरि तपाईँ एउटा पसलमा छ, एउटा सामान बेच्नुहुन्छ, राम्रो क्वालिटीको सामान बेच्नुहुन्छ, हेर्नुहोस् है, तर तपाईँ पब्लिसिटी छैन भने तपाईँको वरिपरि तपाईँदेखि चाहिँ त्यही चाहिँ 100-200 मिटर वरपर चाहिँ होइन तपाईँकै जस्तो सामान अर्कोले तपाईँ चाहिँ बेचिरहेको छ, होइन, तपाईँ जस्तो सामान बेचिरहेको छ तर क्वालिटी छैन, प्राइस त्यस्तै छ तर क्वालिटी छैन। हेर्नुहोस् है, भने यदि तपाईँले प्रचार प्रसार गरिदिनु भयो र त्यो मान्छेले चाहिँ थाहा पायो भने प्राइस उही छ अनि क्वालिटी उसको लो छ, तपाईँ क्वालिटी राम्रो छ भने त्यो मान्छेले के गर्छ त्यो ठाउँ छोडेर तपाईँकोमा आउँछ नि त किन्न। उसले त त्यो थाहा नभएर नआएको नि त, यहाँ तपाईँ प्रचार नभएपछि उसले थाहा भएन नि त, थाहा नभएपछि तपाईँकोमा आएन नि त होइन। भनेपछि प्रचार प्रसार सूचना चाहिँ तपाईँले एकदमै गर्नुपर्ने हुन्छ। अझ यो अहिले त यो डिजिटल दुनियाँमा त होइन, यो त म्याक्सिमम नै तपाईँ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ व्यापारमा यदि ग्रो गर्न चाहनुहुन्छ भने। भनेपछि अब अर्को नम्बरमा यो निकै लामो हुँदैछ होइन, यो तपाईँ चाहिँ म अन्तिम अन्तिममा पनि आउँदा आउन लगभग म अन्तिम अन्तिममा पनि आउँदैछु होइन, म अब छिटै सक्नुहुन्छ, तपाईँलाई चाहिँ निकै लामो भइरहेछ, बोर पनि भइरहेको होला होइन। यो व्यापारी ट्रिकको व्यापारिक पोलिसी हो है। तपाईँले यो फलोअप गर्नुभयो भने तपाईँले व्यापारमा कहिले पनि तपाईँ चाहिँ भाग्नु पर्ने हुँदैन। अर्को नम्बरमा के छ भने सकेसम्म चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ आफ्नो ग्राहकको मागलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ सकेसम्म है। मानौ तपाईँकोमा चाहिँ कोही एकजना तपाईँको पसल छ, तपाईँको पसलमा चाहिँ कोही एकजना रेडबुल खाने भन्दै आयो, तपाईँकोमा ऊ रेडबुल खाने भन्दै आयो, तर तपाईँको रेडबुल छैन भने तपाईँले के गर्नु पर्यो त त्यसो भए भनेपछि अन्तमा कहीँबाट खोजेर भए पनि तपाईँले चाहिँ रेडबुल व्यवस्थापन गर्नु पऱ्यो उहाँलाई। त्यसो गर्दा के हुन्छ भनेपछि उसले तिर्ने प्राइस त उयो हो नि, अर्को पसलमा तिर्ने प्राइस नै उयो, तपाईँले तिर्ने प्राइस नै उयो, तर तपाईँ अन्तबाट ल्याउँदा त तपाईँ व्यापारी भइसकेपछि तपाईँले त होलसेल मूल्य पाउनुभयो नि त। भनेपछि दुई चार रुपियाँ तपाईँलाई नाफा भयो, त्यो ग्राहक पनि खुसी भएर निराश भएर त गएन नि त ग्राहक। त्यसो भएर सकेसम्म चाहिँ तपाईँले के गर्नुपर्छ भने ग्राहकको डिमान्डलाई, ग्राहकको मागलाई चाहिँ तपाईँले पुरा गर्न लाग्नुपर्छ, गर्नुपर्छ। भने लास्टमा एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा के भनेपछि तपाईँले प्रत्येक दिन बेलुका मैले सामान कति बेच्नुभयो, तपाईँसँग स्टक कति छ ट्याली गर्नु पर्यो, हेर्नु पर्यो। यदि तपाईँ त्यसरी हेर्नु भएन भने तपाईँ व्यापार गर्नै सक्नुहुन्न, तपाईँले व्यापार गर्नै सक्नुहुन्न, तपाईँ व्यापार कमाउनै सक्नुहुन्न। त्यही भएर बेलुका टक्क तपाईँ चाहिँ पसल बन्द गरिसकेपछि तपाईँसँग स्टक सामान कति छ र तपाईँले सेल कति गर्नुभयो र क्यास कति भयो त, तपाईँले यो क्यालकुलेट गर्नै पर्ने हुन्छ। अझ सम्भव भयो भने तपाईँ चाहिँ त्यो दिनको नाफा त्यो दिन निकाल्नुहोस्। त्यसले के गर्छ, तपाईँले भोलि बिहानको निम्ति तपाईँलाई ऊर्जा दिन्छ। मैले तपाईँलाई अघि भनेको थिएँ नि होइन, म के गर्थेँ भने चाहिँ बिहान बेलुका त 10-11 बज्थ्यो म चाहिँ चिया चाहिँ पसल भाँडासम्म सबै गरेर निस्किने बेलामा 15-16 हजार व्यापार गर्थेँ। बेलुका त अनि टक्क तपाईँ पसल बन्द अनि 15-16 हजार व्यापार हुन्थ्यो। टक्क चाहिँ गर्न थालेपछि ऊर्जा आउँथ्यो कि ओ भोलि बिहान फेरि चालु गर्नुपर्छ। हो त्यस्तै तपाईँ प्रत्येक दिन बेलुका के गर्नुहोस् भने तपाईँ चाहिँ जति व्यापार हुन्छ त्यसले सकेसम्म त्यही दिन तपाईँ चाहिँ नाफा पनि निकाल्नुहोस्। तपाईँलाई जोस आउँछ, ऊर्जा आउँछ, यति कमाइ भयो मेरो आज, भोलि योभन्दा बढी कमाउँछु भनेर तपाईँलाई जोस दिन्छ है। अब लास्टमा अन्त्यमा के भन्न चाहन्छु भने व्यापार भनेको नाफामुखी सेवा हो। व्यापारबाट नाफा कमाउने उद्देश्यको साथ सामानहरू खरिद बिक्री गरिन्छ। तर धेरै मानिसहरू के गर्छन् भनेपछि व्यापारसँग सम्बन्धित रहेर यसको चुनौती के हो, सम्भावना के हो, यहाँ अप्ठ्यारो के हुन्छन्, केही पनि नबुझिकन सिधै व्यापारमा छिर्छन् र जसले गर्दा ठुलै चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ र अन्तमा घाटा हुन्छन् र पलायन हुन्छ। व्यापारमा आफन्त र पराई भन्ने हुँदैन, त्यसैले अनुहार र आफन्त हेरेर व्यापार नगर्नुहोस्। ग्राहकले मागेको वस्तु र सेवा दिनुहोस् र लागेको पैसा लिनुहोस्। कहिलेकाहीँ व्यापारीले के गरिदिन्छ त भने एकैपटक धेरै नाफा खाने उद्देश्यले लागतभन्दा बढी पैसा लिइदिन्छन्। सम्झिनुहोस्, त्यही दिनदेखि उसको उँधो गति लाग्यो, किनकि ग्राहकलाई ठग्नु हुँदैन। जति लागत हो, जति लाग्ने हो त्यति मात्र लिनुपर्छ, त्योभन्दा बढी लिनु हुँदैन। व्यापारलाई सही तरिकाले गर्नुहोस्, ग्राहकको मनभावनालाई बुझेर वस्तु र सेवालाई उपलब्ध गराउनुहोस् र आफ्नो भविष्यलाई सुन्दर बनाउनुहोस्। हाम्रो समाजमा सानो नाङ्लो पसलबाट सुरु गरेर ठुलो ठुलो सुपर मार्केटहरू खोल्ने ठुला ठुला व्यापारी भएका हामीले देखेका छौँ। एउटा सानो गाडामा मोमो बेचेर ठुलो ठुला चाहिँ रेस्टुरेन्टहरू खोलेका मानिसहरू देखेका छौँ भने साइकलमा पाउरोटी बेच्दै हिँड्नेहरूले ठुल्ठुला आफ्नै पाउरोटी फ्याक्ट्री, बिस्कुट फ्याक्ट्री खोलेको पनि हामीले देखेका छौँ। त्यसैले व्यापार अभिशाप होइन, वरदान बनोस्। यसलाई सही ढङ्गले तरिका मिलाएर गर्नुहोस् भन्दै साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यो हाम्रो भिडियो निकै नै लामो भयो, त्यसलाई म माफी माग्न चाहन्छु। र हाम्रो यस युट्युबमा हामीले अर्को एउटा सेसन, यो जुन तपाईँको चाहिँ मानिसको धेरै व्यक्तिहरू मैले भने हाम्रो सिँगै जीवन पुरै कथा नै कथाले भरिएको छ। कसैसँग दुःखको कथा छ, कसैसँग सुखको कथा छ, कसैसँग हर्षको कथा छ, कसैसँग विस्मयको कथा छ। कोही नचाहँदा नचाहँदै आफ्ना वृद्ध आमा बाबालाई छोडेर विदेशिनु परेको छ, अर्काको देशमा रगत र पसिना बगाउनु परेको छ, भनेपछि पीडा छ, तनाव छ। त्यसो हुँदा तपाईँहरू पनि चाहनुहुन्छ र आफ्नो व्यथा, आफ्नो कथा प्रस्तुत गरेर तपाईँको जुन कथा र व्यथाबाट प्रेरित भएर अरू कोही कसैको जिन्दगीमा प्रभाव परोस् र त्यही दुःख उसले दोहोऱ्याउन नपरोस् भन्ने लाग्छ भने कृपया म तल व्हाट्सएप नम्बर राखिदिन्छु, त्यहाँ तपाईँले आफ्नो, जसरी मैले अगाडि मेरो जुन तपाईँको चिया पसलको कथा कहानी सुनाएँ हो, त्यसरी आफ्नो तपाईँको कहानी के छ, कथा के छ, त्यो तपाईँले हामीलाई पठाइदिनु होला। हाम्रो युट्युब च्यानल मार्फत हामी त्यसलाई प्रस्तुत गर्नेछौँ।
तपाईँ विदेशमै भए पनि, देश बाहिरै भए पनि तपाईँले त्यो चाहिँ भिडियो बनाएर पठाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। यदि नेपालभित्रै हुनुहुन्छ भने पनि तपाईँले त्यसरी पठाउन सक्नुहुन्छ, हामी प्रस्तुत गर्नेछौँ। यदि म आफै आएर तपाईँलाई भेटेर भिडियो बनाउनुहोस् भन्न चाहनुहुन्छ भने पनि म तपाईँलाई भेटेर त्यो भिडियो बनाउनेछु। तपाईँको चाहिँ कथालाई, तपाईँको व्यथालाई, तपाईँको हर्ष, तपाईँको विस्मातलाई प्रस्तुत गर्नेछु, ताकि तपाईँको त्यो कथा, तपाईँको त्यो व्यथा, तपाईँले भोग्नुभएको जुन जीवनको सङ्घर्ष छ त्यो सङ्घर्षलाई हेरेर अर्को एउटा व्यक्ति, एकजना मात्र व्यक्तिको लाइफ चेन्ज गर्न सक्यो भने पनि त्यो हामीलाई ठुलो उपलब्ध हुन्छ। त्यसो हुँदा अर्को एकजना व्यक्ति, अर्को कोही कसैको व्यक्तिले जीवन परिवर्तन गर्नको निम्ति तपाईँलाई प्रेरणा मानोस्, तपाईँको जीवनको कहानीलाई आदर्श मानोस् भन्ने चाहनुहुन्छ भने कृपया म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँको भिडियो हामीलाई उपलब्ध गराउनुहोस्। तपाईँ जुन देशमा भए पनि, तपाईँ विदेशमा, नेपालमा जहाँ भए पनि भिडियो बनाएर हामीलाई चाहिँ वाट्सएप गरिदिनुहोस्, हामी त्यसलाई तपाईँहरूको हाम्रो यस युट्युब च्यानल मार्फत प्रस्तुत गर्नेछौँ भने होइन। यदि नेपालभित्रै हुनुहुन्छ भने पनि पठाउनुहोस्, अथवा चाहिँ म आएर तपाईँ भिडियो बनाउनुहोस् भन्नुहुन्छ भने म तपाईँलाई चाहिँ भेट्न आउनेछु भन्दै आजको यो भिडियो निकै नै लामो भयो, म एकदम तपाईँहरूसँग सरी भन्दै फेरि पनि अर्को यस्तै यस्तै भिडियोमा तपाईँ हामीसँग भेट्ने बाचा सहित अहिलेलाई म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।